दिएन नि त कसैले नै होइन, आफ्नो हिसाबमा चल्न पायो अनि गइसकेपछि त अलिक अब त बुझिन्छ नि त आफूले।
सानो यता हेर न। हाई भनिदेऊ न।
बुझेको चाहिँदो रहेछ।
अब नै थाहा छ के, उ त्यसलाई देखेर हो कि बुर्र गरेको। त्यो अघि नै कराएको थियो नि त, अनि लाइन आएको थिएन होला अनि। होला। गरेको रे खै त। आहा, तर यो एक्स एक्स बस्छ होला तैँले भनेको अन्त। कुन त? कपालको कलर। को? आउँछु कि हिँड्न भाग्न।
अँ, त्यो नफुसा ऊ खालको के, के भन्छ यस्तोलाई, प्लास्टिक नफुट्ने खालको के त्यो।
रातै पर्यो, खाजा पनि खान पाएन।
ह्यान्ड क्यारी 7-8 हजार पर्दो रहेछ अनि।
हेर त ऊ, यता हेर त, ए को रहेछ? मैले खाउँ। मलाई भोक लाग्यो, बोल्न मिलेन। आज बहिनीको हेयरले कति बजायो? 8। कति बज्यो? ए, 8:30। 8:30 भइसक्यो, हामी पोखरामै छौँ। भोक लागेर खाँदैछौँ। चस्मा किन?
मैले जिन्दगीको किनेकोहरू पनि
उयो त ल हेर हेर, कपडाहरू पनि छ भने।
अँ, छ भने कमल हेऱ्यौँ यार, केही नि न, यसै ढिलो उसै ढिलो।
त्यताको लाइनमा
छोरो चस्मा लाउँदैछ, जे होस्।
माइक्रो
छ्यापा लागेको हेर।
माइक्रो लगाएर तिमी कति 12 बजे घर, 11 बजे पुग्न जान्छौ?
होइन, जान्न।
अनि फेरि?
खै कान्छी, यता हेर न, चस्मा देखा त। राम्रो छ भाइ यो चस्मा त। सानो जानेन चस्मा लाउन। खोइ मामुलाई दिन्छ ल्याउँदा। लाउँदैन। मामु लाउने ल, ओके छोड।
त्यत्रो अँडार त नघुस नि घुसु, मैले अहिले फुट्यो भने।
मिल्दैन रहेछ सानो।
त्यसमा पावरवाला सिसा नि हाल्न मिल्छ भनेको छु।
मलाई। अँ, कमलाकोमा।
मम्मीको चस्मा त यहाँ त यहीँ छोडिदियो रहेछ चस्मा।
हो र?
लगाएको छु।
अँ, म लाउँछु नि। होइन, यस्तो हो कि मजाले हावा र धुलो आएको बेला त लाउँछु क्या।
पर्सि काठमाडौँ जानु।
यस बेला भयो गाँठी छ्या। डा गरेको?
एउटा ठुलो चिज बिर्सेको नि बुढो आज। फेरि फर्केर आएर बल्ल अनि फेरि जाँदै हो घर।
ठुलो चिज भनेर चस्मा काला।
के अरे, सामान लुगा किन्न त भ्याएन भ्याएन, चस्मै बिर्सेको, अनि चस्मा किन्न फेरि फर्केर गएर यी चस्मा लाएर आएको।
आइपुगेको अवस्था यतातिर चाहिँ कस्तो अँध्यारो देखिएको हौ। के हो छ्यामा र छोरो त के हो यस्तो? गाह्रो छ।